दुश्मनी तपाईँहरूसँग होइन, तपाईँहरूसँग हाम्रो दुश्मनी छैन, प्लिज छैन है। हात चाहिँ नहाल्नुहोस्, लट्ठी नहाल्नुहोस्, तर नेताहरूलाई कसैलाई छोडिदिँदैन, साथ दिनुहोस्, साथ। यदि तपाईँको छोराछोरीहरू भविष्यमा राम्रो देश चाहन्छ भने साथ दिनुहोस्।
हेर्नुहोस् युवाहरूको आक्रोश। संसद भवन नेपालको इतिहासमा पहिलोचोटि संसदको गेटभित्र
इनफ, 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 इनफ के पुलिसहरूलाई यिनीहरूलाई नै भन्नुपर्ने हो कि उनीहरूको लागि पनि होइन त। मुख मुखमा टियर ग्यास हान्ने चाहिँ कलेज पढ्ने बच्चाहरूलाई लागिरहेको छ त्यहाँनिर। पुलिसहरूको बच्चाहरूको, तपाईँहरूको बच्चाहरूको लागि चाहिँ होइन यो कुरा। इनफ के बच्चाहरू, कलेज पढ्ने बच्चाहरूलाई यिनीहरूले टियर ग्यास हानेर लखटिरहेको छ, उनीहरूको आफ्नो बच्चा छैन। कति दिन के पुलिस प्लिज, यो त पुलिसहरूले पनि सपोर्ट गर्थ्यो भने आज पुलिसहरूले आज सपोर्ट गर्यो भने।
दर्शकवृन्द, यतापट्टि युवाहरूलाई लखेट्ने प्रयास भइरहेको छ। यता पुलिसतर्फ जानु, पुलिसतर्फ जानु न, पुलिसतर्फ। यता हेर्न सक्नुहुन्छ युवाहरूको सहभागिता। लाठी चार्जको प्रयास भएको छ, प्रहरीले लाठी चार्जको प्रयास। दर्शकवृन्द यता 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 आउनु, यता यता आउनु, यता यता ढुङ्गा लाग्छ। यति बेला लाठी प्रहार गर्न प्रहरीले अगाडि बढिसकेको छ र युवाहरू आक्रोशित भएका छन्। दर्शकवृन्द, युवाहरूको सहभागिता यता संसद भवन यसको गेट बाहिर हेर्न सक्नुहुन्छ। युवाहरूले छपक्कै ढाकेका छन्, प्रहरीको केही लागेको छैन। प्रहरीको ब्यारिकेड तोडेका छन्, अश्रु ग्यास पनि सहेका छन् र पानीको फुहारा पनि सहेका छन्। अहिले
सामर्थ्यहरूले जब यो देशका युवामाथि राज गर्न थाल्छन् तब यो देशको भविष्य अमूल्य अवश्य पनि डुबिरहेको छ। भ्रष्टाचार हेर्नुहोस्, एकाउन्टेबिलिटीको कुरा हेर्नुहोस्, ट्रान्सफरको कुरा हेर्नुहोस्। आज विश्व कहाँ छ, विश्वमा नेपाल कहाँ छ, विश्व कहाँ पुगिसक्यो। हामी यहाँ डिप भिडियो, फेक भिडियोहरू बनाएर हिँड्नु परिरहेको छ।
हो, त्यही पनि पाइएन।
त्यो हाम्रो इतिहास हो त, हाम्रो परिचय त्यो हो त।
अभिव्यक्ति स्वतन्त्रता,
दिएन। डिजिटल प्लेटफर्मबाट म कमाइरहेको थिएँ, 10 जनाहरू विद्यार्थीहरूलाई पालिरहेको थिएँ।
हेर्नुहोस्, हो
अहिले सरकारले जुन प्रतिबन्ध लगाएको छ।
हो, युवाहरू अगाडि बढ्यो, युवाहरू अगाडि बढ्यो। अब के हुन्छ दर्शकवृन्द, युवाहरू अगाडि बढ्यो। यति बेला बानेश्वर चोकमा युवाहरूको सहभागिता देख्न सक्नुहुन्छ। अब युवाहरूले के चाहेका छन्, के गर्दैछन्, के हुन लागेको? बानेश्वरतर्फ अगाडि बढिसकेका छन् युवाहरू। बानेश्वर चोकमा सहजै युवाहरू आइसकेका छन्। अब आफ्नो नाति पुस्तालाई अहिलेको सत्ताले गोली हान्छ कि के गर्छ?
विद्यार्थी हामीमाथि यस्तो अत्याचार भइरहेको छ, यो कारण, यो सबै दोष कसले लिने? हामी यहाँ कसको लागि आएका छौँ? यो देशको लागि आएका छौँ। म आह्वान गर्न चाहन्छु देशको सबै प्रहरी दाजुभाइहरूसँग म एउटा आह्वान गर्न चाहन्छु, आर्मीहरूलाई म आह्वान गर्न चाहन्छु, सरकारी कर्मचारीहरूलाई म आह्वान गर्न चाहन्छु, यो देशको व्यवस्था फेर्ने बेला आइसकेको छ। अब यो अति अत्याचार चल्दैन। यिनीहरू माननीय होइन, अमाननीय हुन्। यिनीहरूलाई अबदेखि मिडियामा कहिले पनि माननीय भनेर सम्बोधन गर्न पाइँदैन। यिनीहरू अमाननीय हुन्। यिनीहरूलाई अहिले नै थुतेर देश निकाला गर्नुपर्छ। नभए जुन पीडा हाम्रो पुस्ताले भोगिरहेको छ, यो हाम्रो आउँदो पुस्ताले नै भोग्नेछन्।
परबाट
यस्तो तर हामीहरू अबको युवा जुन छौँ नि, यो युवाले चाहिँ हामीहरू अब चाहिँ यो कर सिस्टमको पछाडि
हो
अहिले हामीलाई साथ नदिए कहिले दिने त?
पर्न सक्दैन।
अहिले
हो
अब पनि प्रहरीहरूले हामीहरू मान्छौँ त होइन,
नदिए कहिले दिने ल भन्नु न।
हो, अब सरकारले सुन्ला क्या?
हामीहरू मान्छौँ कि प्रहरीहरूले चलाइ खानुपर्छ क्या।
आशा गरौँ, अराजक नबनाऊ क्या अब।
यता अराजक होइन दाजु, प्रहरी र हामीहरू मिलेको छ।
शुभ नाम सरको?
यो अश्रु ग्यास फाल्ने काम बन्द गर्नुपर्छ।
अश्रु ग्यास।
मेरो नाम पल शाह, म काठमाडौँ मेडिकल कलेजमा पढ्ने थर्ड इयर मेडिकल स्टुडेन्ट हुँ।
हजुर हजुर
अब यो अत्याचार यहीँ अन्त हुनुपर्छ। धन्यवाद।
हजुर, हस्, thank you. दर्शकवृन्द, चिकित्सा शास्त्रका विद्यार्थीहरू पनि, डक्टरहरू पनि आउनुभएको होला होइन? डाक्टर साहबहरू पनि हुनुहुन्छ होला, विद्यार्थी मात्रै होइन।
उहाँहरू आउँदै हुनुहुन्छ यहाँ बानेश्वरमा, उनीहरूलाई छिर्न दिएका छैनन्।
ए ल हेर्नुहोस्, नेपालको इतिहासमा पहिलोचोटि संसद भवनको गेटमाथि नै युवाहरू गएका छन् र यति धेरै परिक्रमा गराएका छन्। घेरिएको छ संसद भवन, प्रहरीहरू नै यति बेला वास्तवमा।
प्रहरी हामीसँग लडिराख्नु भएको छ, तर म के भन्छु, यो प्रहरीको लागि पनि हामीले लडिरहेको छौँ के।
हो हो
जो 40 वर्षदेखि यो देशमा सत्ता शासनमा बसेर केपी ओलीले भ्रष्टाचारको जगमा उभिएर यो देशमा भ्रष्टाचारको कोही नायक छ भने त केपी ओली हो।
हो
म कानुनमा स्नातक गरेको मान्छे, केपी ओली 8 क्लास फेलको प्रधानमन्त्री मलाई सिकाउनु पर्छ जेनजीलाई के हो भनेर। म भोलिको दिनमा प्रधानमन्त्री बन्यो भने केपी ओली भन्दा 100 गुणा राम्रो यो देश चलाउँछु। 8 क्लास फेलले देश चलाएर हामीले सिकाउने हो।
हजुर, यहाँ हजारौँ हजार युवाहरू बेरोजगार भएका छन्।
आज पारको लडाइँ हो यो भनेको, हाम्रो तपाईँको लडाइँ पनि आज म पनि पत्रकार नै हो।
कतिपय हजुर हजुर,
तर आज म पत्रकारिता गर्न आएको होइन, म आज यो भ्रष्टाचारको विरुद्धको लडाइँमा।
हो हो, 10,000 जति मिडिया बन्द हुँदैछ।
आज 10,000 मिडिया, मेरो मिडिया अहिले नवीकरण भइरहेको छैन प्रेस होइन।
हो हो, हाम्रो त्यस्तै हेर्नुहोस्, यहाँ डेट सकिन लाग्यो।
आखिर कस्तो छ, कस्तो अवस्थामा हामी आइपुग्यौँ, कस्तो व्यवस्था केपी ओलीले ल्याएको छ।
हो,
उहाँ चाइना गएर निरङ्कुश भइदिने, उहाँ चाइनाको सी जिनपिङसँग प्रभावित भइरहेछ। यो चाइनिज, यो कम्युनिस्टवाला देश यो होइन।
हो, हस्, thank you. शुभ नाम सरको?
मेरो नाम बीके पटेल हो।
हस्, thank you sir. अगाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ, नेपालको इतिहासमा पहिलोचोटि
भोलिको दिनमा विराटनगर, काभ्रे, धनगढी सब ठाउँको मान्छे काठमाडौँमा उत्रिनु पर्यो, अनि युवा पुग्छ।
युवाहरू हेर्नुहोस्, युवाहरू कस्तो रन्केका छन्। नजिकै गोली बर्सिरहेको छ तर युवाहरूलाई डर छैन। नजिकै ब्याङ र बुडुङ आवाज आइरहेको छ, अश्रु ग्यास प्रहार भइरहेको छ तर युवाहरू विचलित भएका छैनन्। हामी आशा गर्छौँ शान्तिको पक्षमा। यतापट्टि हेर्नुहोस् त।
तपाईँले सपोर्ट गर्नुपर्छ यहाँ चाहिँ, यहाँ अझ ग्यास त्यहाँनिर फ्याँकेर अति गरेको यिनीहरूले।
दर्शकवृन्द, युवाहरू सडकमा छन्। यो सडकको आक्रोश देख्न सक्नुहुन्छ, युवाहरूको आवाज सुन्न सक्नुहुन्छ। आन्दोलन हेर्न सक्नुहुन्छ।
आज के हुन्छ भने सर, हाम्रो के हो भने शान्तपूर्ण आन्दोलन हो, कुनै हामीले हमास पनि गर्नु छैन, हामी कुनै गुन्डागिरी दादागिरी गर्न आएन, हामी एउटा युवाको आफ्नो जोस जागतलाई गरेर।
एकदमै हामी पछाडि जाउँ, युवाहरू पछाडि जाउँ साथी हो। होइन होइन प्लिज सर, हामी हटाउँछौँ, हामी त आयोजक होइन, तैपनि हामी प्रयास गर्नेछौँ सर। है हजुर, सेफ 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 प्लिज सहयोग गरौँ। हजुर, सेफ्टी अलिक कम भयो है, ठिकै छ।
सेफ्टी लाउनु पर्ने त्यही त भने।
अब तपाईँहरू जस्तो हुनुहुन्छ हामी त्यस्तै के गर्ने। इतिहासमा पहिलोचोटि संसदको गेटमाथि युवाहरू पुगे।
जब देशको युवा जाग्छ नि त्यो देशमा आमूल परिवर्तन हुन्छ।
हो
युवाले चाह्यो भने नहुने कुरा केही पनि छैन।
हो,
त्यही पनि हामी संयमतापूर्वक हामीले प्रहरी साथीहरूलाई हामीले सुरक्षा दिइरहेका छौँ, किनकि उहाँहरू पनि बाध्यता होला होइन, उहाँहरूले आदेशको उहाँहरूले पालना गर्नुपर्ने होला।
अब संयमता हो हो, हजुर
साथीहरू ढुङ्गा मुढा नहानौँ, शान्तिपूर्ण आन्दोलन गरौँ।
हजुर
हाम्रो माग सम्बन्ध नभएका खण्डमा जसले आदेश दिने ठाउँमा जब हाम्रा मान्छेहरू पुग्नेछन् तब यो देशको विकास अवश्य हुनेछ।
हजुर हजुर, camera दिनु मलाई।
युवाहरू जाग्न आवश्यक छ। Wake up Nepal, wake up Nepal.
हजुर
Nepal जाग्न जरुरी छ, युवा जाग्न जरुरी छ।
हजुर, हेर्नुहोस् त, आज त तपाईँहरूले त ब्यारिकेड पनि तोड्नुभयो, पानीको फोहोरा।
हामीलाई जब युवा जब जाग्छ नि, युवाका कुनै ब्यारिकेड यो कुनै ब्यारिकेड हुनुको सामना गर्न हाम्रो ठुलो कुरो होइन।
क्यामेरा। हजुर
जब हामीमाथि अन्यायपूर्ण तरिकाले, हामीमाथि नोकर तरिकाले पुँजीवादीहरू, दलाल पुँजीवादीहरू, साम्राज्यहरूले जब यो देशका युवामाथि राज गर्न थाल्छन् तब यो देशको भविष्य अमूल्य अवश्य पनि डुबिरहेको छ।
हजुर, हो हो
भ्रष्टाचार हेर्नुहोस्, एकाउन्टेबिलिटीको कुरा हेर्नुहोस्, ट्रान्सपेरेन्सीको कुरा हेर्नुहोस्। आज विश्व कहाँ छ, विश्वमा नेपाल कहाँ छ, विश्व कहाँ पुगिसक्यो।
हो हो
हामी यहाँ डिप भिडियो, फेक भिडियोहरू बनाएर हिँड्नु परिरहेको छ यहाँ।
हो, त्यही पनि पाइएन
हाम्रो त्यो हाम्रो इतिहास हो त, हाम्रो परिचय त्यो हो त, नेपालको होइन नि।
अभिव्यक्ति स्वतन्त्रता।
हामी युवाहरू अहिलेसम्म अझै पनि संयमतापूर्वक, शान्तिपूर्वक आन्दोलनमा छौँ।
हो हजुर
हामीले प्रहरी साथीहरूलाई सुरक्षा दिइरहेका छौँ।
हजुर,
ए देश चलाउने नेताहरू अब नबुझे कहिले बुझ्छौ यार?
हो, शुभ नाम सरको?
म उमेश रावल, अभियन्ता, सामाजिक अभियन्ता हो, विद्यार्थी हो, कामबाट बिदा लिएर आएको छु।
हजुर हजुर,
साथीहरू के भन्छ, ढुङ्गामुढा नगरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ।
हस् हस्, thank you sir. मेरो
टाढा हानेर यता सरकारी कर्मचारीले हाने हो, आएको देखेर हाने हो।
ए ए दर्शकवृन्द, गोली नै चलाउन थालिसकेको छ, आवाज पनि गोलीको जस्तो छ।
शिविरमा बसेर किन हाने यो?
शिविरमा छ त्यसो भए। माथिबाट हानिरहेको
पुलिस तानाशाही भएन अब यहाँ। माथिबाट असुर ग्यास हानिरहेको छ।
ए माथिबाट ल हेर्नुहोस्, युवाहरूको आवाज सुन्नुहोस् त, उहाँहरूले ढाँटेको होइन, भर्खरै मात्र यहाँ आएको छ।
पुलिस बसेका छन्, पुलिस माथि। पुलिसको मान्छे हो कि ओलीको मान्छे हो?
दर्शकवृन्द, वास्तवमा संसद भवन नेपालको इतिहासमा पहिलोचोटि संसद भवनको गेटमाथि युवाहरू चढेका छन्। दर्शकवृन्द, यो लाजको 50 पसारो। अब सरकारले नैतिकताको आधारमा राजीनामा दिन्छ कि दिँदैन? अब नैतिकताको पाठ युवाहरूले
हुँदैन। यो माथिबाट हानिरहेको छ, त्यो हेर्नुपर्छ है।
अब नैतिकताको पाठ,
अगाडि हामी नजातेको तातिन्छ यहाँ।
नैतिकताको
स्टार्ट गरेको होइन, यिनीहरूले स्टार्ट गरेको हो।
उताबाट, उताबाट, उताबाट। होइन, युवाहरूको
संसद भवन माथिको दृश्य हेर्न सक्नुहुन्छ, वालमा युवाहरू चढेका छन्।
आज संसद भवनलाई आगो लाउनु पर्छ।
यहाँ युवाहरूको सहभागिता युवाहरूको देख्न सक्नुहुन्छ बानेश्वर चोकतर्फ तपाईँ ऊबाट हेर्नु न क्यामेराबाट। बानेश्वर चोक संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरिरहेका छन्।